नमस्कार, म कालिका प्रसाद रिमाल। मेरो युट्युब च्यानल आरडिजी नेपाल तथा फेसबुक पेज रिमाल डिजिटलमा यहाँहरूलाई पुनः स्वागत गर्दै फोटोग्राफीको अघिल्लो पाठ एक्सपोजर लिएर यहाँहरूको सामु उपस्थित भएको छु। एक्सपोजर भनेको के हो, यो बुझ्नको लागि सबभन्दा पहिले DSLR camera अथवा मिररलेस क्यामेराले कसरी काम गर्छ यो बुझ्नु आवश्यक छ। DSLR अथवा मिररलेस क्यामेरामा विषयबाट परावर्तन भएर आएका प्रकाशका किरणहरू लेन्सको माध्यमबाट सेन्सरभित्र पस्ने गर्छन्। यसरी क्यामेराभित्र सेन्सर हुन्छ। यो सेन्सर चाहिँ यो ऐना ओपन भएको बेला सेन्सर देखिन्छ। यो ऐनाभित्र एउटा सटर हुन्छ, सटरभित्र सेन्सर हुन्छ। सेन्सर भनेको प्रकाश संवेदनशील सतह हो। फोटो प्रकाशको माध्यमबाट तयार गरिन्छ। प्रकाशका किरणहरू हामी जुन चिजलाई फोटो खिच्छौँ उक्त व्यक्ति अथवा वस्तुबाट परावर्तन भएर क्यामेराको लेन्स हुँदै सेन्सरभित्र पुग्ने गर्छ। सेन्सरभित्र पुगेर उक्त व्यक्ति अथवा वस्तुको छायाले सेन्सरमा इमेज बन्ने गर्छ। प्रकाशले कुनै संवेदनशील सतहमा छाया बनाउनुलाई एक्सपोजर भनिन्छ। एक्सपोजरको क्रममा प्रकाश क्यामेराभित्र जाँदाखेरि सेन्सरसम्म पुगेर छाया बनाउनको लागि प्रकाश कन्ट्रोल गर्ने, प्रकाशलाई नियन्त्रण गर्ने तीनवटा घटक छन्। अर्को शब्दमा भन्दाखेरि एक्सपोजर तीन किसिमले नियन्त्रण गर्न सकिन्छ। पहिलो एपर्चर, दोस्रो सटर स्पिड र तेस्रो ISO। अब आउनुहोस्, एपर्चर भनेको के हो? कुनै पनि वस्तु अथवा विषयबाट परावर्तन भएर आएका प्रकाशका किरणहरू लेन्सको माध्यमबाट सेन्सरसम्म पुग्ने क्रममा बाटो ठुलो अथवा सानो, लेन्सको प्वाल ठुलो अथवा सानो गर्ने एउटा कन्ट्रोल हुन्छ। त्यो कन्ट्रोललाई हामी एपर्चर भन्छौँ। एपर्चरलाई चित्रमा देखाए जस्तै लेन्सभित्रका विभिन्न पत्तीहरू, जसलाई हामी डाइफर्म भन्छौँ, डाइफर्मका पत्तीहरू खुम्चेर अथवा फुकेर लेन्सको प्वाललाई ठुलो अथवा सानो बनाउने व्यवस्था गरिएको हुन्छ, जसलाई हामी एपर्चर कन्ट्रोल भन्छौँ। प्रकाशलाई नियन्त्रण भन्नाले एपर्चरले कुन मात्राको प्रकाशलाई लेन्सबाट सेन्सरसम्म पठाउने भन्ने कुरा नियन्त्रण गर्छ। ठुलो एपर्चरले बढी प्रकाशलाई सेन्सरमा पठाउँछ भने सानो एपर्चरले कम प्रकाशलाई सेन्सरमा पठाएर सेन्सरमा इमेजलाई एक्सपोज गर्छ। कम प्रकाश भएको अवस्थामा प्रकाशको मात्रालाई नियन्त्रण गर्न ठुलो एपर्चरको प्रयोग गर्नुपर्छ भने बढी प्रकाश भएको अवस्थामा प्रकाश बढी हुन नदिन सानो एपर्चरको प्रयोग गर्नुपर्छ। म्यानुअल लेन्समा लेन्समा नै एपर्चर नम्बरहरू अङ्कित हुन्छन् भने अटोमेटिक लेन्समा लेन्सको अगाडि अथवा लेन्सभित्र एपर्चर नम्बरहरू अङ्कित भएका हुन्छन्। एपर्चरलाई एफले सङ्केत गरिएको हुन्छ। एपर्चरका नम्बरहरू f1.2, f1.8, f4, f5.6, f8, f11, f16, f22 आदि हुन्छन्। जहाँ f22 भन्दा f16 double ठुलो एपर्चर हो। मैले अघि पनि भने, ठुलो एपर्चरले बढी प्रकाश सेन्सरमा पठाउँछ, सानो एपर्चरले कम प्रकाश सेन्सरमा पठाउँछ। यसकारण लेन्समा एपर्चर बढाउँदै जाँदाखेरि फोटोमा उज्यालोपन बढ्दै जान्छ र एपर्चर घटाउँदै जाँदाखेरि उज्यालोपन घट्दै जान्छ। एपर्चरको सम्बन्ध प्रकाशको मात्रा सँगसँगै फोकस गर्ने एरियासँग पनि हुन्छ। सानो एपर्चरले बढी क्षेत्रमा फोकस गर्छ भने ठुलो एपर्चरले निश्चित क्षेत्रमा मात्र फोकस गर्छ, बाँकी एरिया फोकस आउट गर्छ अथवा ब्लर गरिदिन्छ। हामीले खिच्नुपर्ने लक्षित विषयभन्दा अगाडि अथवा पछाडिको दृश्यलाई मधुरो गर्नुपर्छ भने हामी ठुलो एपर्चर नम्बरको प्रयोग गर्छौँ र सम्पूर्ण दृश्यहरू फोकस क्लियर गर्ने हो भने, क्लियर फोकसमा राख्ने हो भने सानो एपर्चर प्रयोग गर्नुपर्छ। हामीले फोटोमा देखिएका सबै दृश्यहरूलाई क्लियर अथवा फोकसभित्र पार्ने हो भने सानो एपर्चरको प्रयोग गर्नुपर्छ। त्यसैगरी निश्चित विषयलाई मात्रै फोकस गरेर बाँकी भागलाई फोकस आउट गर्नुपर्ने हुन्छ भने हामीले ठुलो एपर्चरको प्रयोग गर्नुपर्ने हुन्छ। फोटोमा फोकस भएको एरियालाई डेप्थ अफ फिल्ड भनिन्छ। फोटोको सम्पूर्ण भाग बराबरी फोकसमा छ भने त्यस्तो फोटोलाई डेप्थ अफ फिल्ड बढी भएको फोटो भन्छौँ र निश्चित भाग मात्र क्लियर अथवा फोकसभित्र, बाँकी भाग फोकस आउट मधुरो छ भने त्यस्तो फोटोलाई डेप्थ अफ फिल्ड कम भएको फोटो भन्छौँ। पृष्ठभूमि अर्थात् ब्याकग्राउन्ड मधुरो भएको फोटो हेर्दा हेर्ने व्यक्तिको सम्पूर्ण ध्यान फोटोमा पर्ने हुनाले ब्याकग्राउन्ड मधुरो भएको फोटो आकर्षक देखिन्छ। कुनै व्यक्तिको पोर्ट्रेट फोटो खिच्नको लागि डेप्थ अफ फिल्ड कम राख्नु उपयुक्त हुन्छ, तर डेप्थ अफ फिल्ड सबै फोटोमा कम गरेर राम्रो हुँदैन। जस्तै ल्यान्डस्केप फोटो खिच्दाखेरि कुनै पहाड, हिमाल र ठुलो भूभागको चित्र खिच्दाखेरि सबै विषयवस्तुहरू फोकसभित्र पर्नुपर्ने हुनाले यस्तो बेला डेप्थ अफ फिल्ड बढी राखिन्छ। अब आउनुहोस्, ब्याकग्राउन्ड ब्लर गर्न अथवा ब्याकग्राउन्डलाई फोकस आउट गर्नको लागि प्रयोग गर्ने लेन्समा सबैभन्दा ठुलो एपर्चर नम्बर चाहिँ 1.2 अथवा 1.8बाट सुरु भएको हुन्छ। हामीले प्रयोग गर्ने सबै लेन्स 1.2 अथवा 1.8बाट सुरु भएका एपर्चर पर्याप्त हुँदैनन्। जब यो क्यामेरामा एपर्चर नम्बर 4बाट स्टार्ट छ। यो क्यामेराको लेन्समा सबैभन्दा ठुलो एपर्चर भनेको 4 छ। त्यसबाट एपर्चर घट्दै 5.6, 5, 5.6, 6.3, 7.1, 8, 9, 10, 11 हुँदै घट्दै गएको छ। ठुलो एपर्चर भएको लेन्सलाई फास्ट लेन्स पनि भन्छौँ हामी। फास्ट लेन्स स्लो लेन्सभन्दा केही महँगो पनि हुन्छ। यसरी समग्रमा एपर्चरले प्रकाशको मात्राको साथसाथै डेप्थ अफ फिल्डमा पनि असर पार्छ। एक्सपोजर नियन्त्रण गर्ने अर्को प्रविधि हो सटर स्पिड। सटर स्पिडले एपर्चरभन्दा भिन्न तरिकाले प्रकाशलाई नियन्त्रण गर्दछ। कति मात्रा अर्थात् कति क्वान्टिटीको प्रकाशलाई सेन्सरमा पठाउने भन्ने कुरा एपर्चरले नियन्त्रण गर्छ भने सटर स्पिडले कति समय अवधिसम्म प्रकाशलाई सेन्सरमा पठाउने भन्ने कुरा नियन्त्रण गर्दछ। एपर्चर आकारमा आधारित छ भने सटर स्पिड अवधिमा आधारित छ। ठुलो मात्राको प्रकाश भएको अवस्थामा कम समय र सानो मात्राको प्रकाश भएको अवस्थामा बढी समय प्रकाश सेन्सरमा पठाउनुपर्छ। ठुलो मात्राको प्रकाश दुई किसिमको अवस्थामा हुन्छ। पहिलो, वातावरणमा नै बढी उज्यालो हुनु, जस्तै चर्को घाम, चम्किलो बत्तीको नजिक। दोस्रो छ ठुलो एपर्चरको प्रयोग। यसकारण बढी उज्यालो भएको अवस्थामा वा ठुलो एपर्चरको प्रयोग भएको अवस्थामा कम समय प्रकाशलाई सेन्सरमा पठाउनु पर्दछ। यसैगरी कम उज्यालो भएको अवस्थामा वा सानो एपर्चर प्रयोग भएको अवस्थामा बढी समय प्रकाश सेन्सरमा पठाउनु पर्दछ। सटर स्पिड नम्बरहरू 2, 1, 1/2, 1/4, 1/8, 1/15, 1/30, 1/60, 1/125, 1/250, 1/500, 1/1000 हुँदै जान्छ। जहाँ दुईले 2 सेकेन्ड समयसम्म प्रकाशलाई सेन्सरमा जान सटर खुल्ने भन्ने बुझिन्छ। एकले 1 सेकेन्डसम्म सटर खुल्ने भन्ने बुझिन्छ। यसैगरी क्रमशः 1/2ले आधा सेकेन्ड, 1/4ले आधाको पनि आधा सेकेन्ड, 1/8ले 1 सेकेन्डको 8 भागको 1 भाग सेकेन्ड, 1/15ले 15 भागको 1 भाग सेकेन्डसम्म समय सटर खुल्छ र प्रकाशभित्र जान्छ भन्ने बुझिन्छ। सामान्य प्रकाशमा सामान्य विषयको फोटो खिच्दा सटर स्पिड 160 वा 125मा राखिन्छ। 160 भन्नाले 1 सेकेन्डको 60 भागको 1 भाग सेकेन्ड अर्थात् 60ले 1लाई भाग गर्दा 0.017 सेकेन्ड सेन्सरमा प्रकाश जान्छ भन्ने बुझिन्छ। स्लो सटर स्पिड र फास्ट सटर स्पिड चार्टमा पनि देखाइएको छ। जति ढिलो समयसम्म सटर खुल्छ त्यो स्लो सटर स्पिड र छिटो छिटो समय सटर खुल्ने र बन्द हुने समय चाहिँ फास्ट सटर स्पिड हो। 1/60 भन्दा तल 1/30, 1/50तिर फोटो खिच्दा क्यामेराम्यानको हात हल्लिन सक्छ र फोटो हल्लिएको जस्तो मधुरो आउन सक्छ। क्यामेरालाई स्ट्यान्डमा राख्दा क्यामेराम्यानको हात हल्लिने समस्या त समाधान होला, तर फोटो खिचाउने व्यक्ति हल्लिने र हल्लिएको फोटो आउने डर चाहिँ हुन्छ। अझै गतिशील वस्तुको फोटो खिच्न त स्लो सटर स्पिडबाट सम्भवै छैन। यसकारण कम प्रकाश भएको अवस्थामा, सानो एपर्चर नम्बर भएको अवस्थामा र गतिहीन अर्थात् स्थिर विषयको फोटो खिच्दा स्लो सटर स्पिड प्रयोग गरिन्छ। बढी प्रकाश भएको अवस्थामा वा ठुलो एपर्चर प्रयोग गरेको अवस्थामा एक्सपोजर कन्ट्रोल गर्न फास्ट सटर स्पिड प्रयोग गर्नुपर्छ। आँखाले देख्न नसक्ने अँध्यारोको वस्तु फोटो खिच्न भने सटर स्पिड 1 सेकेन्डभन्दा बढी एक्सपोज गर्नुपर्ने हुन्छ, जसको लागि क्यामेरा ट्राइपोडमा राखेर बी बल्ब मोड प्रयोग गर्नुपर्दछ। बी बल्ब मोडमा सटर थिचेसम्म सटर खुलिरहन्छ।
फास्ट मोसन सब्जेक्टको फोटो खिच्नको लागि फास्ट सटर स्पिडको प्रयोग गर्नुपर्ने हुन्छ भने स्थिर फोटो खिच्नको लागि अथवा स्लो मोसनको फोटो खिच्नको लागि स्लो सटर स्पिडको प्रयोग गर्नुपर्ने हुन्छ। मैले खालि फास्ट सटर स्पिडको प्रयोग गर्नु, स्लो सटर स्पिडको प्रयोग गर्नु, ठुलो आकारको एपर्चर प्रयोग गर्नु, सानो आकारको एपर्चर प्रयोग गर्नु मात्र भने, तर खास यति नै अङ्कको एपर्चर प्रयोग गर्नु अथवा यति नै अङ्कको सटर स्पिड प्रयोग गर्नु भनेर चाहिँ मैले किन भनिनँ होला? दर्शकवृन्द, यो प्रश्नको उत्तर तपाईँ आफूले आफैसँग खोज्ने र उत्तर पाउने कोसिस गर्नुभयो भने तपाईँ राम्रो फोटोग्राफर बन्नुभयो। किनभने सटर स्पिड खास यो अवस्थामा यति नै प्रयोग गर्नुपर्छ भनेर काहीँ पनि नियम हुँदैन। एपर्चर पनि यति नै प्रयोग गर्नुपर्छ यो अवस्थामा भन्ने नियम हुँदैन। हामीले वातावरण हेरेर, प्रकाशको चमकलाई हेरेर, विषयवस्तुको गतिशीलतालाई हेरेर हामीले निर्धारण गर्ने हो। तपाईँ एकदमै नयाँ फोटोग्राफर हुनुहुन्छ, भर्खरै डिएसएलआर क्यामेरा समाउनु भएको छ अथवा पहिलादेखि डिएसएलआर क्यामेरा अथवा मिररलेस क्यामेरा प्रयोग गर्नुभएको छ, तर तपाईँले म्यानुअल मोड प्रयोग नगरी अटोमेटिक मोडमै क्यामेरा प्रयोग गरिराख्नु भएको छ भने तपाईँले एउटा कुरा के ख्याल गर्नु भने सबभन्दा पहिला सटर स्पिडलाई 1/16 मा सेट गर्नु र एपर्चरलाई 5.6 मा सेट गर्नु। अब एउटा फोटो खिचेर हेर्नुहोस्। फोटो खिच्दाखेरि क्यामेरामा लाइट बढी आयो भने कि त एपर्चर 5.6बाट 8मा लानुहोस्, फेरि फोटो खिचेर हेर्नुहोस्। अझै बढी छ भने 8बाट 11मा लानुहोस्, फोटोमा प्रकाशको मात्रा घट्दै जान्छ। यो एउटा तरिका हो भने अर्को तरिका सटर स्पिड 1/16 मा सेट गर्नुभएको छ र उज्यालो धेरै फोटो आयो भने र यो अवस्थामा धेरै उज्यालो फोटो आयो भने 1/125मा सेट गर्नुहोस्। त्यो गर्दा पनि अझै धेरै उज्यालो आयो भने 1/11मा खिच्नुहोस्। स्थिर वस्तुको फोटो खिच्ने क्रमको लागि चाहिँ मैले यो जानकारी दिएँ। र फोटो खिच्दै हेर्दै जाँदाखेरि, डिस्प्लेमा हेर्दै जाँदाखेरि बढी उज्यालो भयो भने सटर स्पिड बढी गर्ने अथवा एपर्चर सानो गर्ने, अनि बढी अँध्यारो भयो भने एपर्चर ठुलो गर्ने अथवा सटर स्पिड कम गर्ने। यति गरेर प्रकाशको नियन्त्रण गर्न सक्नुहुनेछ। फेरि प्रकाशलाई स्थिर सब्जेक्टको अवस्थामा मात्र यो नियम लागू हुन्छ। प्रकाशलाई नियन्त्रण गर्ने अब तेस्रो उपाय छ आइएसओ। आइएसओ को full form International Standard Organization हो। आइएसओ नियन्त्रणले सेन्सरको सेन्सिटिभिटीमा असर पार्छ अथवा सेन्सरको सेन्सिटिभिटीलाई, सेन्सरको प्रकाश ग्रहण गर्ने शक्तिलाई हामी डिजिटल क्यामेराबाट घटाउन र बढाउन सक्छौँ। डिजिटल क्यामेराभन्दा पहिलाको जमानामा, रिलको जमानामा चाहिँ रिल नै आइएसओ 100को पनि आउँथ्यो, आइएसओ 200को पनि आउँथ्यो, आइएसओ 400को रिल छुट्टै छुट्टै आउँथ्यो भने अहिले डिजिटल फोटोग्राफीको जमानामा सेन्सरको सेन्सिटिभिटी अथवा सेन्सरको प्रकाश ग्रहण गर्ने क्षमतालाई हामी डिजिटल सिस्टमबाटै परिवर्तन गर्न सक्छौँ। बढी आइएसओ नम्बरले प्रकाश ग्रहण गर्ने क्षमता बढी राख्छ भने कम नम्बरको आइएसओले प्रकाश ग्रहण गर्ने क्षमता कम राख्छ, प्रकाशको सेन्सिटिभिटी कम राख्छ। यसकारण प्रकाशको संवेदनशीलता, सेन्सिटिभिटी कम गर्नको लागि कम अङ्कको आइएसओ र प्रकाशको सेन्सिटिभिटी बढी गर्नको लागि बढी अङ्कको आइएसओ नम्बर प्रयोग गर्नुपर्छ। आइएसओ नम्बर 100, 200, 400, 800, 1600 हुँदै हुँदै 3200 हुँदै जाने गर्छ। अँध्यारो अवस्थामा फोटो खिच्नको लागि जति आइएसओ बढाउँछौँ उति फोटो उज्यालो त आउँछ, तर उज्यालो सँगसँगै फोटोमा ग्रेन्सहरू पनि बढ्दै जान्छ। ग्रेन्सहरू बढ्नाले गर्दाखेरि फोटोमा ग्रेन्सहरू बढ्नाले फोटोको क्वालिटी घट्दै जाने हुन्छ। अब आउने एक्सपोजरको तीनवटा घटकहरू एपर्चर, सटर स्पिड र आइएसओ तीनवटा मिलेर एउटा त्रिभुज पनि हामीले बनाउन सक्छौँ। त्यो त्रिभुजलाई हामी एक्सपोजर ट्रायङ्गल पनि भन्छौँ। अब मेरो अगाडिको पाठ एक्सपोजर ट्रायङ्गल लिएर म यहाँहरूको सामु उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र मेरो फेसबुक पेज रिमाल डिजिटललाई लाइक गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।